हेलो हेलो साथी हो, अब हामी चाहिँ 2082 सालको नयाँ मकै बोइल गरेर खाइसक्यो। हजुरहरू को कोलाई मनपर्छ साथी हो नुन खोर्सानीसँग? सानैदेखि क्या हामी चाहिँ है, त्यतिखेर गरिबहरूले मात्रै खान्छ यस्तो भन्थे के दि हामीलाई गाउँतिर होइन। तर हामी गरिब त गरिब नै हो, मान्छे गरिब भए पनि मनको चाहिँ एकदम धनी हो होइन। त्यही भएर सानोमा खाजै यही हुन्थ्यो कि गाउँमा केही पाउँथेन नि त साथी हो। स्कुलबाट आउँदा गाउँमा काम गरेर आउँदा मकै यसरी बोइल गरेर राख्थ्यो अनि यसरी खान्थ्यो कि साथी हो। कस्तो मिठो।
म त दाँतले चाहिँ सिरिङ्ग हुन्छ।
यसरी टिमुर आदुवा लसुन पिस्ने, नुन खोर्सानी यसरी खाने। अनि कोदोको छ्याङ, नुन हालेको चिया, चिनी हालेको कहाँ पाउनु गाउँमा चाहिँ होइन त्यतिखेर। तर त्यो नुन हालेको चिया पनि क्या मिठो हुने दि, भोक लाग्दा त है। दि गिलासमा हालिदिउँ पानी। कस्तो मिठो हुन्छ साथी हो। को कोले यसरी खानु भएको छ सबैजनाले कमेन्ट गर्नु है।
आजै हो पेट भरेर खाए।
तर यो हेल्थको लागि एकदम राम्रो हुन्छ बोइल गरेको मकै।
पाँट मात्रै आउँछ। भरे काकाले पाँट्ने हो।
पहिला मलाई डेली डेली खान्थ्यो, डेली खान्थेँ म पहिला त गाउँमा।
यसलाई त त्यति पात आउँदैन,
बदमास खायो भने
भटमासले चाहिँ हो।
ए पाँट आएन भने झन् गाह्रो हुन्छ बदमासले।
खायो भात आयो पात, पातको के बात भन्थ्यो पहिला होइन। मकै प्रेमी को को हुनुहुन्छ है? कहिले काहीँ सिजन अनुसारको फलफुल पनि खानुपर्छ क्या साथी हो। जिन्दगी भनेको यस्तै हो, ग्वाम ग्वाम खाने हो,
भाँच्न साथ ल्याएको भए मिठो हुने।
मरेर जाने हो, कति बस्ने हो नखाइ नखाइ मनले मागेको सबै खाने हो। जति नखाइ नखाइ डाइटिङ।
जेठमै मकै खानु पायो यसपालि।
जेठको लास्ट।
अब यो जेठमा त मकै भाँचेर असारमा धान रोप्छ नि त दि,
हो र?
गाउँमा।
गुलियो हुन्छ। तर यो हिजै भाँचेको भएर अलिक टेस्टी चाहिँ छैन।
खल्लो जस्तै।
भोग मिठो कि भोजन मिठो भन्छ, भोग लाग्यो भए यो नि मिठै हुन्थ्यो। अब
गाउँको मकै
को कोले यसरी सानोमा मकै खानु भएको छ सबैजनाले कमेन्ट गर्नु है। जो जो विदेशमाबाट हेरिरहनु भएको छ मेरो साथी इष्टमित्रहरूले पनि मैले मकै खाएको हेरेर इन्जोय गर्नु। नेपाल आएपछि यसरी मकै बोइल गरेर खानुपर्छ। अनि मेरो न्यू आइडी गुरुङ कला छ टिकटकको, त्यसमा पनि फलो गरिदिनु सबैजनाले होइन।
रुखा खाउन त मकै खाउन त
भोलि तपाईँहरूको अगाडिमा मेरो न्यू आइडीमा
नाच्छु त बस त
कोदोको खोले अनि हामी गुरुङ भाषाबाट चाहिँ कोलो बोडी भन्छ, बोडी राखेर आमालाई धेरै नदेऊ न पिरो, आमाले त खाइहाल्छ नि, त्यत्रो नदेऊ न, बिरामी हुन्छ कि, आधा मात्रै देऊ।
छिटो
अनि को भिडियो आउँछ साथी हो, सबैजनालाई हेर्नु है।
अलिक पिरो
हामीले सानोमा खाने कि हामी गरिबहरूले खाने खानेकुराहरू कि यिनीहरू भनेको है। धनीहरूले त मिठो मिठो खान्छ अरे होटेल सोटेलमा, हामी गरिबले खाने भनेको यस्तै खानाहरू रे होइन भन्थ्यो पहिला धनीहरूले होइन।
यो झन् के भन्छ भिटामिन होइन।
कोदोको खोले ढेँडो, कोदो रोप्न जाने गाउँमा, अब यस्तै दाना खाने साउनमा खाजा,
यो
डेली डेली फेरि
मकै उसिनेर।
चिया कोदोको छ्याङ, छ्याङ खानेले छ्याङ नखानेले चिया, टिमुर र नुन खोर्सानी यसरी पिस्ने दाना, कोही त छोराएरै पकाउँछ के दि, ट्याक्क पटुकोमा थाप्ने, अनि खाने आफ्नो आफ्नो भाग। अनि त्यो पातमा कोली बोडी पकाउँथ्यो, अनि त्यो बोडी मकैको त्यो उसले खाने फेरि।
त्यो क्षण गयो होइन अब।
मोटाउँथ्यो सानो बेलामा धान हेर न।
अनि खाने बेलामा भन्नु त भन्दैन, त्यतिखेर टोयलेट नहुने, छेरपट्टि लाग्ने होइन, ग्रह कुना कुनामा हाग्ने यो। हजुर ल ल पानी नखाने। यस्तो साथी हो, लाइफ भनेको कसरी जिउने आफूमा भर पर्छ। जस्तो परिस्थितिसँग पनि झेल्न सक्नुपर्छ। मकै को कोले मनपर्छ, कुरो र कुलो जहाँ लगे पनि यस्तै हो साथी हो। त्यही भएर यसरी नुन खोर्सानी खाने, मकै खाने, बाहिरको जङ्क फुडभन्दा हामी जस्तो गरिबले खाने कुरा खानुहोस्, तपाईँहरूलाई हतपति रोग चाहिँ लाग्दैन है साथीहरू। लागे नि ढाडसाड दुख्ला, त्यति ठुलो रोग चाहिँ लाग्दैन क्या साथीहरू।
भातको सट्टा यो खायो भने त मोटो पनि हुँदैन।